विशेष भूमिका खेल्ने थियो। यही पवित्र उद्देश्यका साथ हामीले केही नवीन र प्रभावकारी पहलहरू थालनी गर्यौं, जसले स्वास्थ्य तथा जनसंख्याको क्षेत्रमा एक नयाँ र सकारात्मक आयाम थप्नेछ भन्ने हाम्रो विश्वास छ। हामीले निर्धारण गरेका अधिकांश प्राथमिकताका क्षेत्रहरूमा एक वर्षको यो छोटो अवधिभित्रै उल्लेखनीय सफलता हासिल गर्न सफल भएका छौं। यी मध्ये कतिपय कार्यक्रमले नागरिकको जीवनमा प्रत्यक्ष सकारात्मक प्रभाव पारेका छन्। जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयमा दीर्घकालीन सोच राख्नु अपरिहार्य छ भन्ने कुरालाई मनन गर्दै तीमध्ये दीर्घकालीन महत्व राख्ने र राष्ट्रिय गौरवसँग जोडिएका विषयवस्तु तथा कार्यक्रमलाई हामीले चालु आर्थिक वर्ष 82-83 को वार्षिक बजेट तथा कार्यक्रममा समेत समावेश गरी निरन्तरता दिएका छौं। हाम्रा यी प्रयासहरू एक्लै सम्भव थिएनन्। हामीले तय गरेका प्राथमिकता प्राप्त क्षेत्रको सफल कार्यान्वयनमा आफ्नो ठाउँबाट अमूल्य सहयोग, साथ र समर्थन प्रदान गर्नुहुने सम्माननीय प्रधानमन्त्रीज्यू, नेपाल सरकारका सबै निकाय, प्रदेश तथा स्थानीय तहका जनप्रतिनिधिहरू, चिकित्सक एवं स्वास्थ्यकर्मी मित्रहरू, राष्ट्रसेवक कर्मचारीहरू, विकास साझेदारहरू, यस क्षेत्रका विज्ञहरू, नागरिक समाज, नेपाली डायस्पोरा र विशेष गरी आम नेपाली दाजुभाइ दिदीबहिनी र यहाँ उपस्थित र यहाँ उपस्थित नहुनुभएका सम्पूर्ण सञ्चारकर्मी मित्रहरू लगायत सम्पूर्णमा म हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। अब म एक वर्षको कार्यकालमा हामीले हासिल गरेका केही महत्त्वपूर्ण उपलब्धिहरूको सार संक्षिप्त विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। संवैधानिक दायित्व तथा संघीयता कार्यान्वयन, समन्वय र सहकार्य। संघ, प्रदेश र स्थानीय तहबीच समन्वय गर्न विषयगत समिति र राष्ट्रिय जनस्वास्थ्य समितिलाई क्रियाशील बनाइएको छ। स्वास्थ्य तथा जनसंख्याको सवाल तीन तहका सरकारको समन्वयमा मात्रै सम्बोधन हुने तथ्यलाई आत्मसात गर्दै निष्क्रिय प्राय रहेको विषयगत समितिलाई सक्रिय बनाइएको छ। संघ, प्रदेश तथा स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐन 2077 बमोजिम विषयगत समितिको बैठकहरू बसी तहगत समस्या र आगामी कार्यदिशा तय गरिएको छ। संविधान र स्वास्थ्य नीतिहरूले निर्दिष्ट गरेका तहगत अधिकार र जिम्मेवारीमा देखिएका समस्या समाधान गर्न तिनै तहका सरकारबीच संवाद र छलफल मार्फत स्पष्टता ल्याउने प्रयास गरिएको छ। समन्वय गरिएका मुख्य विषयहरू तीन तहका सरकारको स्वास्थ्य सम्बन्धी विषयमा रहेका अस्पष्टताहरू प्रष्ट पार्ने र जिम्मेवारी बाँडफाँड र सहकार्यको ढाँचा निर्धारण गर्ने काम अगाडि बढिरहेको छ। 5, 10, 15 शय्या युक्त आधारभूत अस्पताल सञ्चालनमा ल्याइएको छ। डेंगू नियन्त्रण तथा नसर्ने रोगको स्क्रिनिङ कार्यक्रममा तिनै तहको सहकार्यलाई व्यवस्थित ढंगले अगाडि बढाइएको छ। एचपीभी खोप अभियान तिनै तहको सहकार्यमा व्यापक रूपमा सफल बनाइएको छ। विपद व्यवस्थापन तथा आपतकालीन पूर्व तयारी एवं प्रतिकार्यलाई व्यवस्थित ढंगबाट सहकार्य गरेर अगाडि बढाउने काम भइरहेको छ। कर्मचारी समायोजन तथा व्यवस्थापनमा देखिएका समस्याहरूलाई समाधान गर्ने गरी तीन तहको सहकार्यलाई अगाडि बढाइएको छ। जनस्वास्थ्य समिति, जनस्वास्थ्य सेवा ऐन 2075 बमोजिम राष्ट्रिय जनस्वास्थ्य समितिलाई क्रियाशील बनाइएको छ भने 8वटा प्राविधिक उपसमितिहरू गठन गरी कार्य अगाडि बढाइएको छ। विषयगत प्राविधिक उपसमितिले आफ्नो क्षेत्र सुधारका लागि निरन्तर संवाद, परामर्श र मन्त्रालय समक्ष महत्वपूर्ण सिफारिस गरेका छन्। प्राप्त सिफारिसहरू कार्यान्वयनमा ल्याउने गरी अगाडि बढाइएको छ। मुख्य नीति तथा कानुनी व्यवस्था, स्वास्थ्य तथा जनसंख्या मन्त्रालय मातहतमा 5 वर्षभित्र 12,000 जनशक्ति थप गर्ने प्रयास स्वरूप यो प्रस्तावलाई क्याबिनेटको सैद्धान्तिक स्वीकृति लिइसकिएको छ। स्वीकृतिको अन्तिम चरणमा अर्थ मन्त्रालय पठाइएको छ। स्वास्थ्य क्षेत्रलाई निर्देशित गर्ने 10वटा महत्वपूर्ण विधेयक तथा विद्यमान ऐनलाई संशोधन गर्ने गरी विधेयकहरूलाई अगाडि बढाइएको छ। रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक प्रतिनिधि सभामा टेबल गर्न नेपाल सरकार मन्त्री परिषदमा स्वीकृतिका लागि पेश भइसकेको छ। सुर्तीजन्य पदार्थ नियन्त्रण ऐन मन्त्री परिषदमा पेश गर्ने गरी अन्तिम चरणमा पुगेको छ। औषधि तथा स्वास्थ्य सामग्री विधेयक, प्रत्यायन विधेयक र स्वास्थ्यकर्मीको सुरक्षा सम्बन्धी ऐन जस्ता विधेयकहरू कानून तथा अर्थ मन्त्रालयबाट राय प्राप्त गरी अन्तिम रूप दिने क्रममा रहेको छ। स्वास्थ्य सेवा विधेयक, एकीकृत अस्पताल विकास समिति विधेयक, एकीकृत स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयक र सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन जस्ता महत्वपूर्ण विधेयकहरूको मस्यौदा तयार भई छलफल तथा सार्वजनिक राय संकलनको चरणमा पुगेको छ।
स्वास्थ्य सेवालाई थप प्रभावकारी र व्यवस्थित बनाउन दर्जनभन्दा बढी निर्देशिका, कार्यविधि, रणनीति स्वीकृत भइसकेका छन्। नागरिकलाई प्रत्यक्ष लाभ पुग्ने गरी क्यान्सर तथा जलनको उपचार सेवा विस्तार, बिरामीलाई एक अस्पतालबाट अर्कोमा पठाउन राष्ट्रिय बिरामी प्रेषण निर्देशिका, बालबालिकाका लागि एचपीभी खोप सञ्चालन निर्देशिका तथा विद्यालय स्वास्थ्य सेवा निर्देशिका र नसर्ने रोग नियन्त्रणका लागि मधुमेह, उच्च रक्तचाप परीक्षण अभियान जस्ता एक दर्जनभन्दा बढी महत्वपूर्ण कार्यविधि, निर्देशिका र रणनीतिहरू लागू भइसकेका छन्। हैजा निवारण योजना र रेबिस रोग निवारण रणनीति जस्ता दूरगामी महत्वका दस्तावेजहरू अर्थ मन्त्रालयको राय सहमतिका लागि पेश भएका छन्। विद्युतीय चिकित्सा अभिलेख EMR प्रणाली आधारभूत अस्पताल सञ्चालन मापदण्ड 2081 स्वीकृत गरी लागू गरिएको छ। स्वास्थ्य बीमा तथा सामाजिक स्वास्थ्य सुरक्षा। स्वास्थ्य बीमाको ONM प्रक्रियालाई अगाडि बढाइएको छ। स्वास्थ्य बीमा ऐन र नियमावली संशोधन गरी अनलाइन नवीकरण र सहज रिफरलको व्यवस्था गरिएको छ। स्वास्थ्य बीमाको बकौताका कारण देखिएको समस्या हल गर्न चालु आर्थिक वर्षमा हालसम्म बाँकी रहेको भुक्तानी दावी रकम परीक्षण गराई यसै आर्थिक वर्षमा सम्पूर्ण रूपमा फरफरक गर्ने व्यवस्था मिलाइएको छ। नागरिकको शास्ति हटाउन आफू बसेकै स्थानबाट समेत प्रथम बिन्दुको सेवा लिन सकिने व्यवस्था गरिएको छ। प्रत्येक स्थानीय तहमा कम्तीमा एउटा प्रथम सेवा बिन्दु रहने व्यवस्था गरिएको छ। दीर्घ रोगको उपचारका लागि एकपटक रिफर लिएर गएपछि पुनः फलोअपमा जाँदा फेरि रिफर पूर्जा बनाउनु नपर्ने व्यवस्था मिलाइएको छ। बीमाको म्याद सकिएर नवीकरण गर्नु परेमा घरैबाट अनलाइन मार्फत गर्न सकिने व्यवस्था मिलाइएको छ। बीमा मार्फत प्राप्त हुने गरी 8 प्रकारका कडा रोग, क्यान्सर, मुटु, मृगौला, head injury, spinal injury, sickle cell anaemia, Parkinsonism र अल्जाइमरका लागि 2 लाख बराबरको उपचार सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। बिमित देह सेवा लिनका लागि विवाह भएको अवधि 3 महिना हुनुपर्ने विगतको व्यवस्था घटाई 1 महिनामा छाडिएको छ। एकीकृत स्वास्थ्य प्रणाली पूर्वाधार, जनशक्ति र चिकित्सा शिक्षालाई क्रमशः लागू गर्ने गरी अगाडि बढाइएको छ। स्वास्थ्य पूर्वाधार निर्माण हालसम्म 113 वटा आधारभूत अस्पताल निर्माण सम्पन्न भएका छन् भने 55 वटा अस्पताल सञ्चालनका लागि तयारी अवस्थामा रहेका छन्। चालु आर्थिक वर्षमा निर्माणाधीन 137 थप भई कुल 250 निर्माण सम्पन्न हुनेछन्। आधारभूत अस्पताल निर्माणका लागि उल्लेखनीय बजेट व्यवस्था गरिएको छ। स्वास्थ्य संस्था नभएका 257 वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण गरिएको छ। चालु आर्थिक वर्षमा थप 250 वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र निर्माण गरिनेछ। तीनै तहका सरकारको समन्वयमा सञ्चालन गर्ने गरी आधारभूत अस्पताल सहितको संहिताको 2082 जारी गरिएको छ। गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह र विस्तार, सेवा प्रवाह सुधार र पारदर्शिता। संघीय अस्पतालमा 2 सिफ्ट ओपीडी तथा विस्तारित सेवा कार्यक्रम लागू गरिएको छ। अस्पतालमा टोकन प्रणाली, अनलाइन टिकट, डिजिटल भुक्तानी जस्ता प्रविधिहरूको विस्तार गरिएको छ। अस्पताललाई सेवा शुल्क र खाली शैय्याको विवरण वेबसाइट तथा सूचना पाटीमा अनिवार्य सार्वजनिक गर्न लगाइएको छ। फार्मासिस्ट र फार्मेसी सहायकका लागि पहिचान स्पष्ट गर्न ड्रेस कोडको पालना अनिवार्य गरिएको छ। फार्मेसीहरूलाई बिक्री गर्न राखिएका सबै औषधिको विवरण र मूल्य सार्वजनिक गर्न लगाइएको छ। विशिष्टकृत सेवाहरूको प्रादेशिक विस्तार साथै प्रदेशका सरकारी अस्पतालहरू मार्फत सेवा प्रदान गर्ने गरी क्यान्सर, मुटुरोग, जलन, मृगौला प्रत्यारोपणको सेवा विस्तार गरिएको छ। सोको निरन्तरताका लागि त्यही अनुसारको बजेट र दरबन्दी सिर्जना गरिएको छ। निशुल्क उपचार तथा औषधि कान्ति बाल, भक्तपुर क्यान्सर, पाटन अस्पताल र बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुरमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार पूर्णतः निशुल्क हुने व्यवस्था गरिएको छ। संघीय 3 अस्पतालमा पक्षघात स्ट्रोकको औषधि निशुल्क उपलब्ध हुने व्यवस्था गरिएको छ। सबै संघीय अस्पतालहरूमा हेमोफिलियाको औषधि निशुल्क उपलब्ध गराउने व्यवस्था गरिएको छ। सरकारी अस्पतालहरूमा सिकल सेल एनिमिया तथा थालेसिमियाका बिरामीलाई आवश्यक औषधि तथा भ्याक्सिन निशुल्क उपलब्ध गराउने गरी अगाडि बढाइएको छ। हाल पश्चिम नेपाल र पूर्वी नेपालका संघीय अस्पतालहरूमा यो लागू भएको स्थिति छ।
स्वास्थ्य सूचना र गुनासो सम्बोधन हेलो स्वास्थ्य 1145 निरन्तर सञ्चालन गरिएको छ। त्यहाँ हालसम्म झण्डै 7000 भन्दा बढी गुनासो आइसकेको स्थिति छ र त्यसलाई निरन्तर सम्बोधन गरिराखिएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालय र यस मातहतका स्वास्थ्य संस्थामा प्रदान हुने सेवाबारे वा कुनै गुनासो भएमा त्यसलाई तत्काल सम्बोधन गर्न हटलाइन सेवा हेलो स्वास्थ्य 1115 को व्यवस्था गरिएको छ। यसलाई प्रभावकारी बनाउनका निम्ति सञ्चारकर्मी मित्रहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यस अवसरमा त्यसका निम्ति पनि विनम्र अनुरोध गर्न चाहन्छु। नागरिकले सरकारबाट पाउने निशुल्क स्वास्थ्य सेवाबारे सूचनाको अभाव भई कुनै पनि कठिनाई भोग्नु नपरोस् भन्ने उद्देश्यले निशुल्क स्वास्थ्य सेवाका सम्पूर्ण जानकारी स्वास्थ्य मन्त्रालयको वेबसाइट मार्फत हेर्ने व्यवस्था मिलाइएको छ। उक्त वेबसाइटमा निशुल्क सेवाका प्रकार, सेवा प्राप्त हुने स्थान र आवश्यक पर्ने कागजातहरू जस्ता विवरणका बारेमा सम्पूर्ण जानकारी उपलब्ध गराउने व्यवस्था गरिएको छ। नयाँ र विशिष्टकृत सेवाहरूको सुरुवात वीर अस्पताल, जलन वार्ड र सर्जिकल आईसीयू सेवा विस्तार गरिएको छ। भक्तपुर क्यान्सर अस्पताल, सिटी स्क्यान, रेडियोथेरापी सेवा र बाल क्यान्सर उपचारका लागि अंकोलोजी वार्ड स्थापना गरिएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान नशा परीक्षणको EMG र NCD अत्याधुनिक सेवा विस्तार गरिएको छ। बीपी प्रतिष्ठान धरान वन वार्ड, अंकोलोजी वार्ड र मिल्क बैंक सेवा विस्तार गरिएको छ। परोपकार प्रसुति अस्पताल निसन्तान सेवा, सिमुलेसन ल्याब र न्यू बर्न स्क्रिनिङ सेवा विस्तार गरिएको छ। नारायणी अस्पताल मेमोग्राम सेवा, निसन्तान सेवा सुरुवात गरी क्याथ ल्याबको सुरुवात गर्नका निम्ति भवन प्रयोगमा केही समस्या भइरहेको छ, त्यसलाई एकदमै छिटो सञ्चालनमा ल्याइनेछ। फेरि तपाईँले बुझ्न जरुरी छ, हामी पनि पारदर्शी हुनका निम्ति यो चाहिँ कहीँ केही नै थाहा नपाएको कुरामा जबरजस्ती कसैले मुछिदिने कुराबाट जोगिनका निम्ति हामी पनि यो खरिद नियमावली चेन्ज हुनुपर्छ। यो खरिद ऐनले पारदर्शी बनाउन सक्दैन। अझ अरबौंको ठेक्का टेन्डर हुने कुरा त तपाईँहरू कहिले लेख्नुहुन्न, त्यहाँभित्र कति होला? एउटा चाहिँ वार्षिक कार्यक्रम भनेको त्यो सुरुमा जुन लागत तोकिएको हुन्छ त्यसको अवधि 6 पटकसम्म बढेको हुन्छ। छैठौँ पटकसम्म त्यो लागत उसले डिक्लेयर गर्दा कति बढाउँछ होला। त्यसैले यो समग्रतामा यसलाई परिवर्तन गर्न जरुरी छ। यो खरिद ऐन परिवर्तन गर्नका निम्ति हामी लागेका छौँ। अब चाहिँ भनौँ न यो सरकारले परिवर्तन नगर्ने हो भने हामी नै आयोग गठन गरेर के अरे यो समिति गठन गरेर, समिति गठन गर्यो बस्दिनु कोही पनि मान्दैन। हामीले यति धेरै खोज्यौँ, यति लाग्यौँ। त्यसैले यो जहाँबाट हुन्छ त्यो जिम्मेवारी त्यसैको हो, त्यसैको हुने गरी यसलाई व्यवस्थित गर्नुपर्छ र सबै कुरा नियमबद्ध ढङ्गले हुने स्थिति बनाउनुपर्छ। अब त्यसको निम्ति अब आगामी वर्ष चाहिँ अब तपाईँलाई म ज्योतिष मान्न त तयार छैन होइन। अब ती खरिद गर्नेहरूसँगै तपाईँको सम्पर्क भएर थाहा पाउनु भएको थाहा भएन होइन, त्यसैले म त्यतातिर जान चाहन्न होइन। अब यो चाहिँ अब गृह जिल्ला जानुभएको भएन। मैले जीपीको प्रगति विवरण यहाँलाई सुनाएँ। 1000 बेडको अस्पताल भनेर भारत सरकारसँग प्रस्ताव पठाइएको थियो। यो 1000 बेड हुने नदेखेपछि मैले नै 300मा घटाएर त्यस अनुसारको DPR तयार गरेर अहिले चाहिँ यो जुन भारत सरकारसँग सम्झौता गर्ने भनेर नेपालको क्याबिनेटले पास गरेको छ त्यो त्यहीभित्र छ। त्यसैले त्यो जीपी अस्पताल जसरी पनि बनाउने भनेर लागिरहेको छु। अब दमौली अस्पतालमा के के सेवा विस्तार भयो तपाईँले त्यहीँ फोन गरेर सोध्नु होला। अरू चाहिँ अब भ्याएसम्म, अब यहाँ म घरमै जान भएको छैन होइन, भ्याएसम्म म कोसिस गरिरहेको छु। फेरि अब गृह जिल्ला भन्ने कुरा पनि अब म यहीँबाट चुनाव लडेर जितेँ, काठमाडौँकै जनताले मलाई त्यत्रो माया गरे, यहीँ पनि मैले थुप्रै कामहरू गरिरहेको छु। अब जीवनजीले यो शारीरिक समुदायलाई मैले त्यस्तो भन्ने कुरै हुँदैन। मैले उहाँहरूले काम गर्नुभएको होइन भनेको होइन, उहाँहरूले काम पाउनु भएन भने अब बस्ने भवनै छैन, कहाँ गएर काम गर्ने होइन, उपकरण केही पनि छैन, केले ज्वरो नाप्ने, केले अक्सिजन नाप्ने होइन, त्यो केले प्रेसर नाप्ने, केले डायबिटिज नाप्ने, उपकरण पनि छैन, तपाईँको चाहिँ बस्ने ठाउँ पनि छैन। अब मैले चाहिँ गर्मीमा घाम भनेको के हुन्छ, बस्ने ठाउँ नभएपछि त के अरे गर्मीमा शीतल भनेपछि त बस्ने ठाउँ नभएपछि त घाममा बस्दैन, अनि जाडोमा पनि चाहिँ छारीमा बस्दैन, घाममै बस्छ, चौरमा बसेर या बाहिर बसेर काम गर्नुपर्ने स्थिति छ भनेर भन्न खोजेको। उहाँहरूकै पक्षमा उहाँहरूलाई बस्ने ठाउँ पनि बनाइदिनु पर्यो, आवश्यक उपकरण पनि दिनु पर्यो, औषधि पनि दिनु पर्यो। 98 प्रकारको औषधि निःशुल्क भनेर भनेको छ। उहाँ चाहिँ प्राथमिक सेवा केन्द्रमा बस्नुहुन्छ, औषधि उपलब्ध छैन, अनि औषधि चाहिने मान्छेले गएर उहाँलाई करखर गर्दैन। त्यसरी उहाँहरूलाई साधन स्रोत सम्पन्न बनाउनु पर्यो भनेर भन्न खोजेको। अनि अर्को समस्या कस्तो छ भने एउटा स्वास्थ्य चौकीमा चाहिने भन्दा डबल हुनुहुन्छ, अर्को स्वास्थ्य चौकीमा खाली छ। यो पनि उहाँहरूको दोष होइन, त्यो स्थानीय तहको दोष हो। त्यसैले आधारभूत उपचारको व्यवस्थापनको जिम्मा स्थानीय तहलाई हो। मैले स्थानीय तहलाई व्यवस्थापन गरिदिनुहोस्, हाम्रा स्वास्थ्य कर्मीहरूलाई एकदमै ठुलो अप्ठ्यारो परेको छ। गाउँ गाउँमा गएर उहाँहरूले उपचार गर्नुभएको छ, बाटो छैन, गाडी छैन, अब त्यो सेवा सुविधा पनि एकदमै धेरै सीमित छ, एकदम कठिन काम गर्नुपर्ने छ। त्यो चाहिँ युद्धमा पठाएको सिपाहीलाई चाहिँ हतियारै नगई पठायो भने त्यसले सशस्त्र युद्ध कसरी लड्न सक्छ? त्यसरी त्यो भन्न खोजिएको। त्यहाँ चाहिँ अब केही ठाउँहरूमा भन्नु पर्थ्यो, सबैमा त्यस्तो छैन होला, त्यो केही ठाउँहरूमा भन्नु पर्थ्यो भने मैले गल्ती गरे हो। मैले चाहिँ सबैको चाहिँ बुझिने गरी मैले भनेको, मैले चाहिँ उहाँहरूले काम गर्नु भएन भनेर भनेको होइन, उहाँहरूलाई काम गर्ने वातावरण भएन, उहाँहरूले काम गर्न पाउनु भएन भन्ने अर्थमा मैले भन्न खोजेँ। त्यसैले म उहाँहरूकै पक्षमा छु। यो वर्ष प्राथमिक स्वास्थ्य केन्द्रहरूलाई स्तर उन्नति गर्न यति धेरै रकम आजसम्म परेकै थिएन। हामीले चाहिँ त्यो कुरामा गम्भीर नभएको भए यसो यो त स्थानीय तहको जिम्मेवारी हो भनेर हामीले त्यतिकै छोड्थ्यौँ। हामीले आधारभूत अस्पताल सञ्चालन गर्न यति धेरै मेहनत किन गरेका छौँ? यो त हामीले स्वास्थ्य प्रणाली जसरी विकास गर्न खोज्दैछौँ त्यसको प्रवेश बिन्दु नै चाहिँ आधारभूत स्वास्थ्य केन्द्र हो, स्वास्थ्य चौकी हो। त्यही उपचार राम्रो भएन, त्यही परीक्षण भएन भने त्यो टर्सरी हस्पिटल आइहाल्छ। अनि सबै मान्छे टर्सरी हस्पिटल आउने स्थिति भएपछि त्यसले थेक्दै थेक्दैन। पहिला त बिरामीलाई त्यहीँ रोक्न सक्नु पर्यो हामी। त्यहाँ रोक्नका निम्ति चाहिँ त्यो प्राथमिक उपचार दिनका निम्ति के के चाहिन्छ, त्यहाँको ल्याब व्यवस्थित हुनु पर्यो। त्यसैले अहिले चाहिँ आधारभूत अस्पताल बनेको यही 48वटा मात्रै नै हो। 48वटा भन्दा बढी पालिकामा त बनेकै छैन, बस्ने घरै छैन। त्यहाँ माथि टिन छ, त्यो कतिखेर खस्छ थाहै, त्यो मान्छे माथि खस्ने खतरा छ। पर्खाल चाहिँ गर्लन्दै मान्छे माथि आएर बस्छ, त्यस्तो ठाउँमा कोही बस्छ? त्यसैले हामीले पालिकालाई के भनेका छौँ भने अघिल्लो पटक पनि हामीले त्यो प्याकेज अन्तर्गत 39 लाख रुपियाँ स्वास्थ्य चौकी चाहिँ बनाउनका निम्ति हामीले भनौँ न त्यो थप हुन्छ भनेर पालिकालाई उपलब्ध गरायौँ। त्यसैले चाहिँ पालिका र हामी मिलेर चाहिँ स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गरौँ भनेर मैले त्यो कुरा भनेको। उहाँहरूलाई धेरै दुःख भयो, धेरै समस्या भयो, काम चाहिँ गर्न चाहनुहुन्छ तर पाउनु भएन भनेर त्यो भन्न खोजेको। यो कुरा पनि सँगसँगै सम्प्रेषण गरिदिन म अनुरोध गर्दै यो भव्य उपस्थितिका निम्ति हार्दिक आभार प्रकट गर्दै तपाईँहरूको सहयोग।
मेरो प्रश्न।